प्रविधि र पहिलाको प्रविधिमा अलिकति केही परिवर्तन हुँदै आएको छ। जुन एउटा प्रोग्रेसिभ टाइप अफ टिचिङ भनिन्छ, एक्टिभिटी बेस। अब कक्षा कोठामा बसेर किताब र कापी मात्रै लिएर मात्र अबको समयमा पढाइ हुँदैन। उनीहरूले अगाडि बढ्न सक्नुपर्छ, उनीहरूले केही कुरामा लिडिङ गर्न सक्ने हुनुपर्छ, उनीहरूलाई दिएको जिम्मेवारीमा उनीहरूले चाहिँ टिम वर्क कसरी गर्ने त भन्ने कुराहरू हुनसक्छ। उनीहरूले आफैले केही कुराहरू क्रिएट गरोस्, उनीहरूमा भएको केही कुराहरू क्षमताहरू निकालेर देखाओस् भन्ने उद्देश्यले हामीले चाहिँ यो फेटको आयोजना गरेको। हरेक स्टलमा हाम्रो के छ भन्दाखेरि लिडिङ चाहिँ हाम्रो बच्चाहरूले गरिरहेछन्। उनीहरूले गेम कसरी खेलाउने, प्लान कसरी गर्ने, उनीहरूको चाहिँ त्यो गर्दाखेरि उनीहरू लसमा जाने, प्रफिटमा जाने, भोलि लाइफ स्किल उनीहरू जिन्दगीमा गइसकेपछि, एउटा प्रोफेसनल लाइफमा गइसकेपछि, पढाइ सकिसकेपछि उसले गर्दाखेरि दैनिक जीवनयापन गर्दाखेरि, उसले मान्छेसँग डिल गर्दाखेरि या उनीहरूले सिचुएसनलाई ह्यान्डल गर्दाखेरि कसरी गर्ने भनेर चाहिँ गर्न सकुन् भनेर अहिलेदेखि नै उनीहरूलाई उमेर अनुसारको डेभलप होस् भनेर हरेक स्टलमा चारजना बच्चाले लिड गरिरहेछन्। उनीहरूकै प्लान अनुसार, उनीहरूकै कन्सेप्ट अनुसार के गेम खेलाउने, कस्तो गर्ने, त्यसमा कतिको चार्ज कति राख्ने, टिकट चार्ज कति राख्ने, त्यसमा उपहारहरू के राख्ने, कसरी कति गर्दा उनीहरूकै कन्सेप्टमा हामीले गएको र त्यसैलाई हामीले फाइनल गरेका हौँ।
50भन्दा माथिको गिफ्ट पाउनुहुन्छ र चारवटा बलुन फुटाउनु भयो भने तपाईँले 20 रुपियाँको प्राइज पाउनुहुन्छ। त्यही भएर ट्राई गर्नुहोस्।
तपाईँको एकचोटि यो टच भएर बजर बजिहाल्यो भनेदेखि त्यो गेम ओभर भयो। तपाईँको विनरले चाहिँ यहाँ लास्टसम्म पुग्यो भनेदेखि त्यो मान्छे विनर हुन्छ। विनरले चाहिँ तपाईँको यो गिफ्ट छ, जाम अनि चोकोपाई।
यो चाहिँ हाम्रो यसो फनको लागि हो। अनि यहाँ चाहिँ जसले जसलाई नि एरेस्ट गर्न मिल्छ। अब साथीले साथीलाई, साथीले टिचरहरूलाई, प्रिन्सिपल सरलाई, कोअर्डिनेटर सरहरू, भाइस प्रिन्सिपल म्यामहरू सबैलाई हामीले चाहिँ अरेस्ट गर्न सकिन्छ। अनि यहाँ चाहिँ टिकटमा हाम्रो टिकट काउन्टर छ। अनि टिकट काउन्टरमा चाहिँ हामीले 10 रुपिसको टिकट ल्याएर अनि यस्तो एउटा टिकट हुन्छ। अनि यो टिकट ल्याएपछि चाहिँ हामीले यहाँनिर अब मलाई दिनुहुन्छ। अनि मैले चाहिँ अब कसलाई अरेस्ट गर्ने भनेर थाहा हुन्छ। अनि यहाँ मेरो पुलिसहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोलाएर उहाँहरूलाई चाहिँ हतकडी लिएर गएर अनि उहाँहरूलाई चाहिँ हतकडी लगाएर ल्याएर चाहिँ अनि यहाँ हामीले चाहिँ भित्र अब 5 मिनट्सको लागि चाहिँ राख्छौँ। अनि
हृदयदेखि नै यहाँ आइदिनु हुने मेरा स्कुलका विद्यार्थी, मेरा स्कुलभन्दा बाहिरका विद्यार्थी, उहाँहरूका अभिभावक एवं हामीले आमन्त्रण गरेका आमन्त्रित हाम्रो के अरे गेस्टहरू, उहाँहरूलाई चाहिँ म हृदयदेखि नै र हाम्रो बालबाटिका परिवारबाट चाहिँ धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ प्लान गरेरै चाहिँ भिड चाहिँ होस् भनेको अनुसार नै छ। बरु ठाउँ चाहिँ अलि साँघुरो भएर हामीले चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ अलिकति चाहिँ छोट्याउने या भनौँ न कन्स्ट्रिक्ट गर्ने चाहिँ बाध्यता भयो र त्यही अनुसार हामीले गर्नु पर्यो। बालबाटिका स्कुल भनेको कस्तो भने हामीले चाहिँ अब जुन चक एन्ड टक अथवा क्लासरुममा मात्र बसेर पढाइ होइन कि त्यो पनि आफ्नो ठाउँमा आवश्यक छ र त्यसको साथसाथमा उनीहरूले गरेर सिक्ने कुराहरू धेरै छन्। एक्टिभिटी बेस मा हाम्रो पढाइ आधारित छ र प्रोग्रेसिभ टाइप अफ टिचिङ भनिन्छ, जसले गर्दाखेरि बच्चाहरूले चाहिँ समय सापेक्ष उनीहरूको चाहिँ पढाइमा विकास हुने भएको हुँदा अरूभन्दा अलिकति हामी छुट्टै भइरहेको छौँ र प्र्याक्टिकली उनीहरूले त्यो कुराहरू बुझुन्। त्यहाँ सैद्धान्तिक जुन छ बुझाइ त्यो त अति आवश्यकै छ, किताबै चाहिँदैन, कापी नै चाहिँदैन, उनीहरूले लेख्नै पर्दैन भन्न खोजेको त होइन, त्यो त अवश्यै चाहिन्छ। त्यसको साथसाथ हामीले चाहिँ उनीहरूलाई।
कतिपय कुराहरू त्यही कुरा जुन गर्दाखेरि जुन उनीहरूले सिक्छन्, जुन उनीहरूले भोग्छन्, त्यो जति जान्छन् त्यो चाहिँ लाइफ टाइमको लागि हुन्छ भन्ने उद्देश्यका साथ खोलिएको यो स्कुल हो। र हामीले सोचे अनुसारको हामीलाई अभिभावकहरूले विश्वास गरिदिनु भएको छ, उहाँहरू आफ्नो बच्चाहरू पठाइरहनु भएको छ। म एकदमै हृदयदेखि नै आफ्नो कृतज्ञता जाहेर गर्छु।